भारततर्फ संकेत गर्दै चीनले नेपालसँगको आफ्नो सम्बन्धले तेस्रो पक्षलाई कुनै पनि असर नगर्ने भएको बताएको छ। चिनिया विदेश मन्त्रालयमा आयोजना गरिएको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता फौ चिनिङले भनिन्, मैले के कुरामा जोड दिनुपर्छ भने चीन र नेपालको मित्रवत सम्बन्ध चिनिया र नेपाली जनताका लागि फाइदाजनक छ। हाम्रो सम्बन्धले कुनै पनि तेस्रो पक्षलाई असर गर्ने छैन। उनले नेपाल र चीन हिमाल र नदीले जोडिएका दुई मित्रवत छिमेकी मुलुक भएको बताइन्। उनले भनिन्, चीन नेपालसँग सबै क्षेत्रमा सहकार्य सुदृढ बनाउन, बीआरआईमा गुणात्मक सहकार्य गर्न र सम्बन्धलाई नयाँ तहमा पुर्याउन काम गर्न तयार छ। पछिल्लो समयमा भारतले नेपालको चीनसँगको सम्बन्धको बारेमा चासो राख्दै आएको छ। भारतीय त्यही चासोलाई संकेत गर्दै चिनिया विदेश मन्त्रालयबाट यस खालको अभिव्यक्ति आएको हो। यसैबीच चिनिया स्टेट काउन्सिलर तथा रक्षा मन्त्री जनरल वे फेङे काठमाडौँ भ्रमणले नेपाली सेनासँग भारत र अमेरिकाकै स्तरको वा त्योभन्दा अझ निकट सम्बन्ध गाँस्ने बेजिङको चाहनालाई प्रतिबिम्बित गरेको कतिपय विज्ञहरूले बताएका छन्। नेपाली सेना स्थायी शक्तिको स्रोतको रूपमा रहेको र अहिले विश्व राजनीतिमा देखा परिरहेको भूराजनीतिक उथलपुथलमा नेपालमा सेनासँगको सम्बन्ध विश्वासिलो बनाउन क्षेत्रीय र विश्वशक्ति राष्ट्रहरूका लागि महत्त्वपूर्ण बन्दै गएको विश्लेषकहरू बताउँछन्। अमेरिका र भारत सहितका साझेदार एकतर्फ अनि चीन अर्कोतर्फ उभिएको नयाँ शीतयुद्ध जस्तै परिस्थिति विकास भइरहेको भन्दै त्यसका प्रभावहरू नेपालमा पनि पर्न सक्ने टिप्पणीकारहरूले बताइरहेका छन्। झण्डै 9 घण्टा नेपालमा बिताएका चिनिया रक्षा मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापासँग छलफल गरेका थिए। चिनिया रक्षा मन्त्रालयका अनुसार वेले चिनिया पक्षले निरन्तर सम्पर्कमा रहेर नेपालको सैन्य क्षमता अभिवृद्धिका लागि सहयोग र समर्थन गर्ने बताएका थिए। त्यसबाट दुवै देशका जनताले लाभ पाउने र क्षेत्रीय शान्ति र स्थिरतालाई पनि मद्दत गर्ने वेले उल्लेख गरेको चिनिया रक्षा मन्त्रालयको वेबसाइटमा उल्लेखित विज्ञप्तिमा जनाइएको छ। राष्ट्रपति सी जिनपिङको नेतृत्वमा रहने चिनिया मिलिट्री कमिसनका सबैभन्दा वरिष्ठ सदस्य हुन् वे। 3 वर्ष अघि पनि रक्षा मन्त्रीको तहमा नेपाल भ्रमण भएको थियो। त्यसै अवधिमा नेपाली रक्षा मन्त्रीले दुई पटक बेजिङको भ्रमण गरेका छन् र चीनले नेपाली सेनालाई 5.6 अर्ब रुपियाँ बराबरको सैन्य सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। गएको वर्षको अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गरेपछि दुई देशले रणनैतिक तहको साझेदारी कायम भएको बताएका थिए। यसपालि नेपाली अधिकारीहरूसँग भेटमा पनि चिनिया रक्षा मन्त्रीले नेपाली सेनाका लागि थप सहायता उपलब्ध गराउने जनाएका थिए। त्यसबारे जानकारी दिँदै सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेल भन्छन्, उहाँहरूले कोभिड-19 का लागि थप अनुदान उपलब्ध गराउँछौँ भन्नुभएको छ। यति नै भन्ने उल्लेख छैन। अब सैनिक सहचारीको तहमा छलफल गरेर हामी टुङ्गोमा पुग्छौँ। नेपाली सेनाले कोभिड-19 का कारण प्रभावित रहेका संयुक्त तालिम र शिक्षार्थी आदान प्रदान र विगतका सहमतिको कार्यान्वयनका बारेमा पनि चिनिया रक्षा मन्त्रीसँग छलफल भएको जनाएको छ। अधिकारीहरूले जनरल वेको भ्रमणलाई नियमित किसिमको भ्रमणका रूपमा प्रस्तुत गरेका छन्। भारतका तर्फबाट उसका खुफिया एजेन्सी रका निकायका प्रमुख, त्यसपछि स्थल सेनाध्यक्ष अनि विदेश सचिवले नेपाल भ्रमण गरिसकेका छन्। त्यसपछि बेजिङबाट भएको यो भ्रमणलाई अर्थपूर्ण ठानिएको छ। South Asia Centre of Policy स्ट्राटेजीका कार्यकारी निर्देशक श्रीधर खत्री भन्छन्, भारत र चीनबीच विवाद बढेका कारण त्यसले नयाँ दिल्लीलाई इन्डो पेसिफिक रणनीतितर्फ धकेलेको अवस्था छ। हालै भारत, अस्ट्रेलिया, अमेरिका र जापानले बङ्गालको खाडीमा संयुक्त अभ्यास पनि गरे। यसको कुनै न कुनै आयाम चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणमा जोडिएको छ भन्ने मलाई लाग्छ। उनले थपे, भुटानसँगको सीमा क्षेत्रमा पनि चिनियाहरूले दीर्घकालीन सोचले संरचनाहरू बनाइएका भू उपग्रहहरूबाट लिएका तस्बिरले देखाउँछ। यतिका वर्ष वार्ता गर्दा भारतसँगको उनीहरूको सीमा विषय समाधान नभएको अवस्था छ। त्यसले हामीलाई दबाब पार्छ। विगतमा नेपाललाई भारतसँग मिलेर अघि बढ भनेर सम्झाउने गरेको चीन अहिले बढेको आत्मविश्वाससहित फरक रूपमा प्रस्तुत भइरहेको प्राध्यापक खत्री बताउँछन्। उनले भने, यदि अमेरिकाको बाइडेन प्रशासनले पनि इन्डो पेसिफिक रणनीतिलाई निरन्तरता दियो भने नयाँ शीतयुद्धको एक अर्को आयाममा हामी पनि पर्छौँ। भारतसँग ब्रिटिस इन्डियाकै पालादेखि रक्षा सम्बन्ध भएको नेपालले अमेरिकासँग सन् 1960को दशकको मध्यमा सैन्य सहायता प्राप्त गर्न थालेको थियो। चीन र नेपाल बीचको रक्षा सहकार्य भने सन् 1980को अन्त्यतिर अघि बढेको हो। नेपाली सेनाका प्रवक्ता पौडेल नेपालको परराष्ट्र नीतिका आधारमा सबैसँग सैनिक सम्बन्ध विस्तार गरिएको बताउँछन्। उनले भने, भारतीय सेनासँग हाम्रो राम्रो सम्बन्ध छ र चिनिया सेनासँग पनि हाम्रो राम्रो सम्बन्ध छ। सैनिक सम्बन्ध भनेको हाम्रो परराष्ट्र नैतिक अङ्ग हो। त्यही आधारमा हामीले सबैसँग सम्बन्ध अघि बढाउने हो। जानकार अधिकारीहरूका अनुसार अहिले पनि नेपाललाई सबैभन्दा ठूलो परिणाममा सैन्य सहयोग उपलब्ध गराउने देश भारत हो। दुई देशबीच सैन्य सहायताका बारेमा छलफल गर्न अलगै संयन्त्र नै छ। भारतले नेपाललाई सशुल्क, निशुल्क वा सहुलियत दरमा हतियार तथा गोलीगट्ठा जस्ता सामग्री उपलब्ध गराउने गरेको छ। नेपाल र भारतबीचको संयुक्त अभ्यासमा दुई देशका 1600 बढी सैनिक सहभागी हुने गरेका छन्। चिनिया सहायता चाहिँ बढी विपद व्यवस्थापन र स्वास्थ्य जस्ता गैर घातक क्षेत्रमा केन्द्रित छ। शान्ति सेनालाई आवश्यक पर्ने बन्दोबस्तीको सामग्री पनि चीनले नेपाललाई उपलब्ध गराउने गरेको छ। नेपाल र चीनबीच सन् 2016मा सुरु भएको संयुक्त सैन्य अभ्यास अझै सानो तहमा नै अघि बढिरहेको छ। अमेरिकासँग नेपाली सेनाले उच्च हिमाली भूगोलमा विशेष तालिमसहित अन्य संयुक्त अभ्यासहरू गर्ने गर्छ। अमेरिकी सेनाको प्यासिफिक कमान्डसँग मिलेर विपद व्यवस्थापन र शान्ति स्थापना जस्ता विषयमा नेपाल र अमेरिका बीच कैयौं द्विपक्षीय र बहुपक्षीय आदान प्रदानहरू भएका छन्। अमेरिका, भारत र चीन तिनै देशमा नेपाली सेनाले तालिमहरूका लागि शिक्षार्थीहरू आदान प्रदान गर्ने गरेका छन्। 2 वर्ष अघि नेपाली सेनाले अमेरिकाबाट M16 सहितका अत्याधुनिक हतियार खरिद गर्ने टुङ्गो लागे पनि रकम तिर्ने ढाँचामा केही अघि मात्रै दुई देशबीच सहमति भएका विवरणहरू आएका थिए। उसो त पञ्चायतको अन्त्यतिर नेपालले चीनसँग विमानलाई मार हान्न सक्ने एन्टी एयरक्राफ्ट गन र AK-47 rifle जस्ता हतियार खरिद गरेको बताइन्छ। भारत, अमेरिका र युरोपेली देशले सक्रिय शाही शासनकालको विरोधमा नेपाललाई हतियारको आपूर्ति रोक्दा सन् 2005मा चीनले सैन्य सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो। दोस्रो जनआन्दोलन मार्फत भएको राजनैतिक परिवर्तनसँगै नेपाली सेना र सशस्त्र प्रहरी सहितका सुरक्षा संयन्त्रसँग बेजिङले तीव्र रूपमा सम्बन्ध विस्तार गरेको देखिन्छ।